हरिओम प्रियङ्गु कालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्य सौम्य गुणपेतं तं बुध प्रणमाम्यहम्। नमस्कार, सिन्धूज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सम्झन सक्नुहुनेछ सिन्धूज्योतिष सेवा केन्द्र, काठमाडौँ बालाजु। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट विश्वको जुनसुकै कुनामा रहेर पनि आफ्नो जीवनभरको सम्पूर्ण जानकारी पाउनुका साथै भूत, भविष्य र वर्तमानको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ र जीवनमा पर्ने विभिन्न ग्रह वास्तुसँग सम्बन्धित सम्पूर्ण दोष प्रभावलाई शान्त गरी जीवनलाई प्रगतिको मार्गतर्फ अघि बढाउन सक्नुहुनेछ अथवा जीवनलाई सफलतातर्फ अघि बढाउन सक्नुहुनेछ। यहाँ बालकको नामाकरण गर्नेदेखि जन्मपत्रिका निर्माण र सम्पूर्ण जन्मपत्रिकाको फलादेश, ग्रहको अवस्था र शान्ति गर्नेको बारेमा पनि सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। साथै वास्तुसँग सम्बन्धित वास्तु बिग्रिएको कसरी थाहा पाउने, साथै पितृदोष, कुलदोष, ग्रहण दोष, माङ्गलिक दोष जस्ता विभिन्न दोषहरूको बारेमा पनि जानकारी र त्यसको समाधान गर्न सक्नुहुनेछ। यहाँ तन्त्र, मन्त्र र यन्त्रसँग सम्बन्धित पनि सम्पूर्ण कार्य गरिन्छ। म आज पनि हजुरमाझ नयाँ भिडियोको साथमा उपस्थित भएको छु, पञ्चाङ्ग र राशिफल लिएर। राशिफल सँगसँगै पञ्चाङ्ग श्रवण गर्नाले शरीरमा स्फूर्ति छाउँछ, गङ्गा स्नान गरे बराबरको पुण्यफल प्राप्त हुने गर्दछ भने सानातिना समस्या निराकरणमा पनि यसले ठुलो मद्दत पुर्याउँछ। साथै आजको पञ्चाङ्ग सँगसँगै आजको लागि शुभ रङ कस्तो रहेको छ, शुभ दिशा कतातर्फ रहेको छ, शुभ समय कतिखेर रहेको छ र शुभ अङ्क कति रहेको छ भनेर पनि जानकारी पाउन सक्नुहुनेछ। जुनसुकै नवीन कार्य शुभारम्भको लागि यसले महत्त्वपूर्ण र ठुलो भूमिका खेलेको हुन्छ अथवा सफलतामा धेरै मद्दत पुर्याउने गरेको छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज मिति विक्रम सम्वत 2081 साल चैत महिनाको 13 गते बुधबार, तदनुसार सन् 2025 मार्च 26 तारिक, चैत्र शुक्ल पक्ष द्वादशी तिथि, धनिष्ठा नक्षत्र, सिद्धि योग गौलवकरण। चन्द्रमा आज मकर राशिमा, सूर्योदय बिहान 6:03 हुनेछ भने दिन 12 घण्टा 14 मिनट पछि साँझ 18:18 सूर्यास्त हुनेछ। आजको लागि शुभ रङ्ग कालो छ, शुभ दिशा दक्षिण र पश्चिम रहेको छ भने शुभ अङ्क 8 रहेको छ। साथै शुभ समय बार बेला अनुसार अमृत बेला सूर्य उदयदेखि 1 घण्टा 30 मिनट अर्थात् बिहानको 7:33 देखि 9:03 सम्मको समय अमृत बेला रहेको छ। यो असाध्यै शुभ समय रहन्छ। यो दिनभरको लागि शुभ कार्य गर्नको लागि असाध्यै शुभ देखिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। आज कार्यमा सफलता मिल्न सक्नेछ, रोकिएका कामहरू पुरा गर्न सकिनेछ भने नवीन कार्य थालनी गर्न सक्ने पनि देखिन्छ। वृष राशि, धर्म कर्मतर्फ मन जानेछ, परोपकारी कार्यमा अग्रसर भइनेछ, मान प्रतिष्ठामा वृद्धि भएर जाने र प्रेममा सफलता मिल्न सक्ने देखिन्छ। मिथुन राशि, स्वास्थ्यमा केही समस्या आउन सक्नेछ, जोखिमपूर्ण कार्यबाट सजग रहनुपर्ने देखिन्छ, मनमा चिन्ता छाउन सक्नेछ, आफन्तहरूले विश्वासघात गर्नाले मनमा असन्तुष्टि हुन सक्ने देखिन्छ। कर्कट राशि, प्रेममा सफलता मिल्नेछ, दाम्पत्य जीवन सुखद रहनेछ, समाजमा प्रतिष्ठा बढेर जानेछ भने व्यापार तथा व्यवसायमा पनि प्रगति हुन सक्ने देखिन्छ। सिंह राशि, विश्वास गरेका साथीभाइहरूले घात गर्न सक्नेछन्, अल्छीपनाले गर्दा महत्त्वपूर्ण काम बिग्रन सक्ने देखिन्छ, बोलीको गलत अर्थ लाग्न सक्ने भएकोले आज संयमित भएर कम बोलेर अघि बढ्नु र गरिरहेको कार्यलाई निरन्तरता दिनु नै आजको लागि बढी शुभ हुने देखिन्छ। कन्या राशि, विद्यामा प्रगति भएर जानेछ, सन्तान सुख मिल्न सक्नेछ, बोलीको सही प्रभाव पर्नेछ अथवा आफन्त र मित्रहरूको साथ समर्थन रहन सक्ने पनि देखिन्छ। तुला राशि, बिना कारण विवादमा फस्नुपर्ने र स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। आँटेका कामहरू समयमै पुरा हुन नसक्दा मनमा चिन्ता छाउन सक्ने देखिन्छ।
वृश्चिक राशि, पराक्रम बढेर जानेछ। साहसीपूर्ण काममा सफलता मिल्नेछ। साथीभाइहरूको साथ र समर्थनबाट काम बन्नुका साथै दिगो कार्यमा लगानी गर्दा मनग्गे आम्दानी हुन सक्ने अथवा आफ्नो कार्यक्षेत्रभन्दा पनि बाहिर आफ्नो अधिकार जमाउन सक्ने देखिन्छ। धनु राशि, बोलीको सही प्रभाव पर्नेछ। पेसा तथा व्यवसायमा वृद्धि भएर जानेछ। आफन्तको साथ र समर्थन मिल्नेछ भने साँझ पख पार्टी समारोहमा समावेश हुन सक्ने अथवा मिष्ठान्न भोजनको अवसर मिल्न सक्ने पनि देखिन्छ। मकर राशि, सत्मार्गतर्फ मन लाग्नेछ। आँटेका कामहरू पुरा गर्न सकिनेछ। ठुलाबडाको साथ र समर्थन मिल्नेछ। समाजमा आफ्नो लोकप्रियता बढ्न सक्ने तथा प्रेममा सफलता मिल्न सक्ने पनि देखिन्छ। कुम्भ राशि, गरिएका कामहरूमा बाधा अवरोध आउन सक्ने देखिन्छ। बिना कारण खर्च बढ्नाले र व्यर्थको दुःखले गर्दा मनमा चिन्ता छाउन सक्ने र अरूबाट अपमान खेप्नुपर्ने कुरालाई नकार्न सकिन्न। राशिको अन्तिममा मीन राशि, आम्दानीमा वृद्धि भएर जानेछ। रोकिएका धनहरू उठाउन सकिनेछ। भौतिक सुखका साधनहरू जोड्नुका साथै प्रेममा सफलता मिल्न सक्ने अथवा अचल सम्पत्ति प्राप्त गर्न सक्ने अथवा खरिद गर्न सक्ने कुरालाई नकार्न सकिन्न। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।